स्वागत छ। आज हामी कमलपन्थी पोडकास्टको एउटा निकै चाखलाग्दो प्रस्तुतिमा अलिक गहिरिएर हेर्दैछौँ। उनीहरूको नारा पनि राम्रो छ, जहाँ हामी सिक्छौँ, बुझ्छौँ र बढ्छौँ। आज हामी समकालीन नेपाली समाजका केही अलि पेचिला पाटाहरूमा कुरा गर्दैछौँ। खास गरी युवा पुस्तामा अलि बढी नै निराशा फैलिएको जस्तो देखिन्छ नि, यसबारे अलि गहिरिएर विमर्श गरौँ है त।
हो। अनि यो विमर्शको लागि हामीसँग एउटा लेख छ, आजको समाज र युवाको निराशा भन्ने। यो लेखले उठाएका मतलब सामाजिक प्रवृत्तिहरू, चिन्ताहरू, विचारहरू, यसकै तहमा पुगेर अलि केलाउने प्रयास गरौँ न आज।
यो लेखले त समाजको ऐना जस्तै देखाउन खोजेको छ। बाहिर हेर्दा कस्तो टल्किने, भित्र चाहिँ अर्कै। कस्तो भने सतहीपन, देखासिकी अनि निराशा, यस्तो जटिल चित्र छ। आउनुहोस् यसमा अलि डुबुल्की मारौँ न। ल, सुरुमै लेखले उठाएको एउटा कुरा छ, समाजमा यो देखावटीपन कस्तो बढेको। वास्तविकता एकातिर, तर अरूलाई देखाउनै पर्ने त्यो खर्च गर्ने चलन। लेखमा एउटा उदाहरण पनि थियो नि, मोटरसाइकल त किन्ने रे, तर पछि पेट्रोल हाल्न पैसा नहुने।
हो, त्यो त एउटा सानो उदाहरण भयो, तर यसको पछाडिको कुरा गहिरो छ। यसले व्यक्तिमाथि कति धेरै आर्थिक भार थप्छ अनि मानसिक तनाव पनि, हैन र? जब सफलता भनेकै भौतिक कुरा, बाहिरी देखाउटी कुरा हुन्छ नि, तब मान्छेहरू आफ्नो गच्छेभन्दा बाहिर जानै पर्ने दबावमा पर्छन् के। यो देखिँदैन, तर दबाव हो।
ए हो त। अनि यही दबावसँगै अर्को कुरा पनि छ। कसैले अलि राम्रो गर्न लाग्यो कि प्रशंसा कम, खुट्टा तान्ने बढी, आलोचना गर्ने, आफू अगाडि बढ्न नसके पनि अरूलाई चाहिँ तल झार्नै पर्ने। यो कस्तो मानसिकता होला?
यो प्रवृत्तिले त समाजको विश्वास, त्यो सहकार्यको आधार नै भत्काउँछ नि। अनि यसैसँग जोडिएको अर्को कुरा पनि छ। लेखकले भनेको जस्तो इमान्दार मान्छे अलि सोझो मान्छेलाई चाहिँ कमजोर ठान्ने, यो त सोझो रहेछ भन्ने। जब चलाखी, अरूलाई प्रयोग गर्ने कुरा हावी हुन्छ, तब सरलता, इमान्दारिता त पछि पर्ने नै भयो। यसले त खै समाजको नैतिक धरातल नै कमजोर बनाउँछ जस्तो लाग्छ।
यी त भए सामाजिक कुराहरू। अब अलिकति युवाहरूतिर जाउँ न। लेखले भनेको छ नि, युवाहरूमा धैर्यताको कमी, तुरुन्तै रिजल्ट चाहिने, आज रोपेको बोटबाट भोलि नै फल खोज्ने जस्तो। साँच्चै यस्तै हो त?
हेर्नुहोस्, यो एउटा पाटो मात्र हेरेर त भएन। युवाहरूमा त्यो छटपटी हुनुको पछाडि देशभित्र अवसर कति छ त, त्यो पनि हेर्नुपर्छ। अवसर एकदमै सीमित छ। राम्रो पढेलेखेका युवाहरूले पनि आफ्नो योग्यता अनुसारको काम, सम्मान नपाएपछि उनीहरूलाई विदेश जानु बाहेक खासै विकल्प देखिँदैन।
ओ त नि।
अर्कोतिर अब जसलाई शिक्षा वा सिप छैन, उहाँहरूका लागि त विदेश जानु भनेको बाध्यता जस्तै हो, जीवन चलाउनै पर्यो। यो निराशाको ज्वरो अलिक गहिरो छ के।
शिक्षा प्रणालीमाथि पनि प्रश्न उठेको छ। पढाइ केका लागि, डिग्रीका लागि मात्रै हो कि भविष्य बनाउने भन्दा पनि पढाउने र पढ्ने एउटा कर्मकाण्ड जस्तो भयो कि?
हो नि।
अनि लोकसेवा जस्ता केही ठाउँ छोडेर अरूतिर त पहुँच र भनसुन चाहिने, सोर्स फोर्स। यसले गर्दा त साँच्चै योग्य मान्छे झन पछाडि पर्ने भए नि।
एकदम। लेखले यही भनेको छ, यो नातावाद, कृपावाद, मतलब आफ्नो मान्छे, पहुँचवालालाई प्राथमिकता दिने। यसले गर्दा कति ट्यालेन्टेड युवाहरू निराश भइरहेका छन्। त्यसमाथि घर परिवार, समाजबाट सधैँ तुलना, छिमेकीको छोराले यस्तो गर्यो, साथीले उस्तो गर्यो।
त्यो तुलना त कति हो कति।
हो नि, तिमीले के गर्यौ, यो प्रेसरले पनि युवाहरूलाई ठूलो मानसिक तनाव दिन्छ।
ओहो, यो त साँच्चै गम्भीर समस्या पो रहेछ। अनि फेरि हरेक क्षेत्रमा कमिसनको कुरा, लेखमा नुनदेखि सुनसम्म भनेको छ नि। यसले त इमान्दार भएर काम गर्छु भन्नेलाई पनि कस्तो दिक्क बनाउँछ होला है।
निश्चित रूपमा यसले त पुरै सिस्टमप्रति नै मान्छेको विश्वास हट्छ, वितृष्णा जाग्छ। अब विदेश जाने कुरालाई अलि अर्को एङ्गलबाट हेरौँ न। विदेशबाट दुःख गरेर पैसा त कमाउँछन्, तर त्यो पैसा कहाँ गइरहेको छ त? लेखले भनेअनुसार धेरैजसो लगानी घर, घडेरी यस्तै अनुत्पादक कुरामा।
हो त, सफलताको मापदण्ड नै त्यही भयो। सहरमा कति तले घर बनायो, तराईमा कति जग्गा जोड्यो। यसले क्षणिक रूपमा त सम्पन्न देखिन्छ होला, तर देशको अर्थतन्त्रलाई के फाइदा भयो त?
पैसा त फेरि उपभोगमै सकियो।
अनि यो विदेशिने क्रम त पुस्तादेखि पुस्ता चलिरहेको छ।
बाउ गयो, अब छोरा जाने।
झोला बोकेर कमाउन जाने। यो त एउटा चक्र जस्तै भयो। यसले परिवारमा कस्तो असर पार्छ होला, सोच्नुहोस् त। लेखमा एउटा लाइन छ नि, कस्तो मार्मिक, बाउ छोरा वा परिवारको भेटघाट नै अनिश्चित। कहिलेकाहीँ त त्यो भेटघाट मसान घाटतिर पनि हुन सक्छ।
ए, त्यो त सुन्दा पनि कस्तो डरलाग्दो यथार्थ हो यो। अनि लामो समयसँगै नबस्दा श्रीमान श्रीमतीको सम्बन्धमा पनि त असर पर्छ नि, विश्वास घट्ने, त्यो भावनात्मक दूरी बढ्ने।
हो त।
लेखले त अझ केही अवस्थाहरूमा बाध्यताले गर्दा विकल्प खोज्ने सम्मको कुरा गरेको छ। कति कठोर यथार्थ, पैसाका लागि पवित्र सम्बन्धहरू पनि टुट्ने अवस्था।
र समाजमा मूल्य मान्यता कसरी खस्किँदैछ भन्ने चिन्ता पनि छ लेखमा। कस्ता कस्ता घटना सुनिन्छन् आजकल। वृद्ध हजुरबाबुले नातिनीलाई, छोराले बाबुलाई, यस्तो सुन्ला त खै मानवता नै हरायो कि जस्तो लाग्छ।
हो नि, सम्बन्धहरूमा पनि त्यो पहिलेको जस्तो आत्मीयता छैन कि त एकदम देखाउटी कि त औपचारिकता मात्रै। लेखमा अर्को एउटा रोचक कुरा पनि छ, तर अलि तितो। मान्छेहरू समाजसेवामा भन्दा पनि कसैको मृत्यु भयो भने संवेदना प्रकट गर्न चाहिँ ठूलो खर्च गर्न तयार छन् रे।
ए हो र? यो त कस्तो उल्टो कुरा भयो नि।
हो, यो विरोधाभास छ। अनि धर्मको क्षेत्रमा पनि त्यस्तै विकृति देखिन्छ भन्ने लेखकको विश्लेषण छ। कतै धर्म नै व्यापार बनेको छ, ठूला उद्यमीहरू मन्दिर बनाउँछन् अनि त्यसलाई आम्दानीको स्रोत बनाउँछन्। अर्कोतिर गरिब मान्छे चाहिँ भगवानलाई घुस खुवाए जसरी भेटी चढाउने, बलि दिने, आफ्नो इच्छा पूरा होस् भनेर। अनि युवा पुस्ता र धर्मको सम्बन्ध चाहिँ कस्तो देखिन्छ त? कतै मन्दिर आस्था भन्दा पनि फेसबुक इन्स्टाग्राममा फोटो हाल्ने ठाउँ मात्रै बनिरहेको त छैन? लेखले यो प्रश्न पनि सोधेको छ।
ए हो, प्रविधिको असर पनि त छ नि, त्यो पनि अछुतो छैन। साना नानी बाबुहरू पनि घन्टौँ मोबाइलमा, साथीभाइ भेट्दा पनि गफ कम, मोबाइल बढी। यो त हामीले देखे भोगेकै कुरा हो। अनलाइनमा नजिक तर वास्तविक जीवनमा टाढा।
साँच्चै। अनि अझ अचम्मको कुरा के छ भने आर्थिक रूपमा अलिक कमजोरहरूले पनि मोबाइल डेटामा कति धेरै खर्च गरिरहेका छन्। घरमा चुलो बल्न गाह्रो होला, तर मोबाइलमा खर्च गर्नुपर्ने।
हो त, मोबाइल कम्पनीका अफरहरू पनि त्यस्तै हुन्छन् होला, तर उपभोक्ताको प्राथमिकता पनि कता कता बदलियो कि जस्तो लाग्छ।
यी सबै कुरा एकातिर अनि अर्कोतिर महँगी कस्तो आकाशिएको, गुजारा चलाउनै मुस्किल। यस्तो भएपछि मान्छेले छिटो पैसा कमाउने सजिलो बाटो खोज्दैन त, चाहे त्यो बाटो ठिक होस् वा नहोस्।
खोज्छन्, पक्कै खोज्छन्। अनि फेरि त्यो सामाजिक प्रतिस्पर्धाको दबाव, छोराछोरीलाई महँगो बोर्डिङमै पढाउनु पर्ने, सहर पठाउनै पर्ने, नत्र इज्जत जाने डर।
हो नि।
यो होडबाजी पूरा गर्न नसक्दा समाजले यसको त औकात यति नै रहेछ भन्ला भन्ने डर, यसले कति तनाव दिन्छ होला।
अनि दाइजोको कुरा पनि छ। कस्तो दोहोरो चरित्र, बाहिर विरोध गर्ने तर आफ्नै घरको बिहेमा लाखौंको लेनदेन सामान्य।
हो त, विवाह व्रतबन्धमा पनि कत्रो खर्चको प्रतिस्पर्धा, अझ पढे लेखेका भनिनेहरूमा झन बढी छ यो।
यो सबै हेर्दा त सुरुमा देशमै केही गरौँ भन्ने जोस भएका युवाहरू पनि अन्ततः दिक्क भएर कोरिया कि अन्त कतै जाने लाइनमा लाग्नु अनौठो लाग्दैन। सिद्धान्तका कुरा गर्न सजिलो छ, तर नेपालमा इमान्दार भएर टिक्न, काम गर्न गाह्रो छ। यो यथार्थ हो।
हो। अनि अन्त्यमा सफलताको परिभाषा नै कसरी बदलियो भन्ने कुरा, यो पनि महत्त्वपूर्ण छ। पहिले पहिले खेतीपाती गर्ने, गाई भैँसी पाल्ने मान्छे धनी मानिन्थे, सम्मानित थिए। अहिले त बजारबाट किनेर खाने, जमिन बाँझो राख्ने मान्छे चाहिँ सम्पन्न, ठूलो मान्छे।
ए, यो त उल्टो भयो त।
भयो नि। यसले हाम्रो आत्मनिर्भरता, हाम्रो उत्पादन प्रणालीलाई कहाँ पुर्याउँछ, यो गम्भीर प्रश्न हो। समग्रमा भन्नुपर्दा यो लेखले नेपाली समाजको एउटा जटिल अनि केही हदसम्म अलि निराशाजनक नै भनौँ तस्बिर देखाएको छ, जहाँ यो सतहीपन, आर्थिक दबाव, अवसरको कमी, मूल्य मान्यता घट्दै जानु अनि युवाहरूको छटपटी, यी सबै कुरा जेलिएका छन्। यी कुराहरूले व्यक्तिगत जीवनदेखि लिएर पुरै सामाजिक संरचनामै गहिरो असर पारिरहेको छ। यो एकदमै स्पष्ट छ।
हो, लेखले उठाएका यी यति धेरै मुद्दाहरूलाई एकै ठाउँमा राखेर हेर्दा मनमा एउटा प्रश्न आउँछ के यो निराशा र यो विदेश पलायनको जुन चक्र छ नि, यसबाट बाहिर निस्कने बाटो छ त?
समाज जसरी अघि बढिरहेको छ, यसले हामीलाई आखिर कहाँ पुर्याउँछ होला? यो प्रश्नको उत्तर खोज्ने जिम्मा चाहिँ सायद हामी सबैको काँधमा छ। आजको यो निकै विचार गर्नुपर्ने विमर्शका लागि समय दिनुभयो, धन्यवाद। अर्को सामग्रीको यस्तै गहिरो विश्लेषणसहित हामी फेरि भेट्ने नै छौँ। अहिलेलाई चाहिँ नमस्कार।